नमस्ते। आजको हाम्रो यो गहन छलफलमा सबैलाई स्वागत छ। आज हामी विज्ञानको दुनियाँमा डुबुल्की मार्दैछौँ, तर कुनै प्रयोगशालाको सेतो कोट लगाएर होइन, बरु हाम्रो आफ्नै जिज्ञासाको लेन्सबाट। हामीसँग विज्ञानका केही पाठ्यपुस्तकका अंशहरू छन् जसले वैज्ञानिक प्रक्रियाको जगबारे बताउँछन्।
हो, तर आज हामी ती पानाहरू पल्टाएर पढ्ने मात्र होइनौँ। हामी त्यो प्रक्रियाको भित्री रहस्य खोतल्ने प्रयास गर्नेछौँ। मतलब विज्ञान भनेको केवल तथ्यहरूको सङ्ग्रह मात्र होइन, यो त संसारलाई हेर्ने, प्रश्न सोध्ने र उत्तर खोज्ने एउटा शक्तिशाली तरिका हो।
हाम्रो आजको लक्ष्य पनि त्यही हो। ती स्रोतहरूलाई आधार मानेर हामी एउटा साधारण प्रश्नबाट सुरु गरेर त्यसको वैज्ञानिक समाधानसम्मको यात्रा तय गर्नेछौँ। सोचौँ न, हामीसँग एउटा प्रश्न छ, बोक्रा ताचेको स्याउ किन खैरो हुन्छ? आज हामी यही एउटा प्रश्नलाई हतियार बनाएर वैज्ञानिक खोजको सम्पूर्ण प्रक्रियालाई बुझ्ने कोसिस गर्नेछौँ।
यो एउटा उत्कृष्ट सुरुवात हो, किनभने ठूला ठूला वैज्ञानिक आविष्कारहरूको सुरुवात पनि यस्तै यस्तै सामान्य लाग्ने प्रश्नहरूबाटै भएको हुन्छ। यो प्रक्रिया प्रयोगशालामा मात्र सीमित छैन, यो त हाम्रो सोच्ने तरिकामा नै लागू हुन्छ।
ल, त्यसो भए यही स्याउको कुराबाटै सुरु गरौँ न त। स्रोतहरूका अनुसार विज्ञानको पहिलो पाइला नै अवलोकन हो। हामीले देख्यौँ, स्याउ काट्यो, एकछिन छोड्यो, अनि त्यो खैरो भयो। यो त भयो अवलोकन। तर यो अवलोकनलाई वैज्ञानिक प्रश्नमा कसरी बदल्ने?
यहाँनिर महत्त्वपूर्ण कुरा आउँछ। अवलोकन भनेको मतलब निष्क्रिय रूपमा हेर्नु मात्र होइन के रे, यो त सक्रिय रूपमा ध्यान दिनु हो। स्याउ खैरो भयो, तर कति छिटो भयो? के सबै स्याउ एउटै गतिमा खैरो हुन्छन्? के सुन्तला पनि त्यसै गरी खैरो हुन्छन्?
ए।
जब हामी यस्ता तुलनात्मक प्रश्नहरू सोध्न थाल्छौँ, तब हाम्रो सामान्य अवलोकन एउटा वैज्ञानिक जिज्ञासामा परिणत हुन्छ। हाम्रो मुख्य प्रश्न भयो, कुन तत्त्वले गर्दा ताचेको स्याउ खैरो हुन्छ?
हो, अब बल्ल कुरा अलिक गहिरो भयो। प्रश्न त बन्यो। अब स्रोतहरूले भन्छन्, अर्को चरण हो परिकल्पना बनाउने, अर्थात् एउटा अनुमान लगाउने। मेरो अनुमान यो हावाको कारणले हुन्छ। स्याउको बोक्राले त्यसलाई हावाबाट जोगाउँछ, बोक्रा ताछेपछि हावाको सम्पर्कमा आएर खैरो हुन्छ। के यो एउटा राम्रो परिकल्पना हो?
यो एउटा राम्रो सुरुवात हो, तर यसलाई अझै वैज्ञानिक बनाउन सकिन्छ। एउटा बलियो परिकल्पना भनेको परीक्षण गर्न सकिने हुनुपर्छ। त्यसैले यो हावाको कारणले हुन्छ भन्नुको सट्टा हामी यसो भन्न सक्छौँ, यदि स्याउलाई हावाको सम्पर्कबाट बचाइयो भने त्यो खैरो हुँदैन।
ए।
अब हेर्नुहोस् त, यो एउटा यस्तो कथन भयो जसलाई हामी सजिलैसँग जाँच्न सक्छौँ। यो अनुमान सही पनि हुन सक्छ, गलत पनि। विज्ञानको सुन्दरता नै यही हो, यसले अनुमानलाई प्रमाणको कसीमा राख्छ।
अब यहाँनिर कुरा साँच्चै रोचक हुँदैछ। अनुमानलाई जाँच्नका लागि हामीलाई प्रयोग चाहियो। स्रोतहरूमा वैज्ञानिक सिकाइका सात चरणहरूको एउटा खाका दिएको छ। सायद अब त्यो खाकालाई हाम्रो स्याउको समस्यामा लागू गर्ने बेला भयो।
हो, त्यो खाकाले हामीलाई एउटा व्यवस्थित मार्ग देखाउँछ। अवलोकन र प्रश्न सोध्ने काम हामीले गरिसक्यौँ, परिकल्पना पनि बनायौँ। अब चौथो चरण, अर्थात् परिकल्पना गर्ने पालो। हामी कसरी यस्तो प्रयोग डिजाइन गर्न सक्छौँ जसले हाम्रो परिकल्पना हावाको सम्पर्कले स्याउ खैरो हुन्छ लाई जाँच्न सकोस्?
सजिलो छ। हामी एउटा स्याउलाई दुई टुक्रामा काट्छौँ। एउटा टुक्रालाई टेबलमा खुल्ला छोडिदिन्छौँ। अर्को टुक्रालाई तुरुन्तै एउटा हावा नछिर्ने प्लास्टिकको झोलामा बन्द गरेर राख्छौँ। केही समयपछि दुवै टुक्रालाई तुलना गरेर हेर्छौँ।
उत्तम, यो एउटा राम्रो नियन्त्रित प्रयोगको उदाहरण हो। तर यहाँ एउटा महत्त्वपूर्ण अवधारणा लुकेको छ जसलाई स्रोतहरूले चर भनेर व्याख्या गरेका छन्। कुनै पनि प्रयोगलाई विश्वसनीय बनाउन चरहरूलाई बुझ्नु र नियन्त्रण गर्नु एकदमै जरुरी छ।
हो, मैले स्रोतमा गुलेलीको एउटा रमाइलो उदाहरण पढेकी थिएँ। गुलेलीको रबर कति तन्काउने भन्ने कुराले ढुङ्गा कति टाढा जान्छ भन्ने निर्धारण गर्छ। त्यहाँ तीन किसिमका चरहरूको कुरा थियो। हाम्रो स्याउको प्रयोगमा ती चरहरू के के होलान्?
ल, त्यसलाई छुट्याएर हेरौँ। पहिलो हो स्वतन्त्र चर। यो त्यो कुरा हो जसलाई हामी जानाजानी परिवर्तन गर्छौँ। हाम्रो प्रयोगमा यो हो हावाको सम्पर्क। एउटा स्याउको टुक्रालाई हावामा खुला राखिएको छ, अर्कोलाई छैन। यही हाम्रो मुख्य परीक्षण हो।
अनि दोस्रो आश्रित चर।
यो त्यो कुरा हो जसलाई हामी नाप्छौँ र जुन स्वतन्त्र चरको कारणले परिवर्तन हुन्छ भन्ने हाम्रो अनुमान छ। हाम्रो केसमा यो स्याउको खैरोपनको मात्रा भयो। हामी यही कुरा त हेर्न खोजिराखेका छौँ, होइन र?
ठ्याक्कै। र सबैभन्दा महत्त्वपूर्ण तेस्रो प्रकारको चर हो नियन्त्रित चर। यी ती सबै कुराहरू हुन् जसलाई हामीले प्रयोगभरि एकै नास राख्नुपर्छ ताकि के अरे हाम्रो नतिजा अरू कुनै कारणले प्रभावित नहोस्। हाम्रो स्याउको प्रयोगमा नियन्त्रित चरहरू के के हुन सक्छन् होला?
जस्तै दुवै टुक्राहरू एउटै स्याउबाट काटिएको हुनुपर्यो ताकि स्याउको प्रकार फरक नहोस्। दुवैलाई एउटै समयमा काट्नु पर्यो अनि दुवैलाई एउटै तापक्रममा राख्नु पर्यो। यदि एउटालाई घाममा र अर्कोलाई फ्रिजमा राखियो भने त तापक्रमले पनि असर गर्न सक्छ। त्यही त।
एकदम सही। यहीँनिर धेरैजसो मानिसहरू झुक्किन्छन्। यदि हामीले एकै पटकमा एकभन्दा बढी कुरा परिवर्तन गर्यौं भने अन्त्यमा आएको नतिजा के कारणले आयो भनेर ठोकुवा गर्न सकिँदैन। वैज्ञानिक अनुसन्धानको आधारभूत नियम नै यही हो। एक पटकमा एउटा मात्र स्वतन्त्र चरलाई परिवर्तन गर्ने र बाँकी सबैलाई नियन्त्रणमा राख्ने।
तर खै, यो त प्रयोगशालामा गुलेली वा स्याउ जस्तो साधारण कुरामा त सजिलो होला, तर वास्तविक संसारमा अझ जटिल विषयहरूमा जस्तै मानिसको व्यवहार वा वातावरणको अध्ययन गर्दा सबै कुरालाई यसरी नियन्त्रण गर्न कसरी सम्भव हुन्छ? त्यहाँ त हजारौं चरहरू हुन्छन्।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र यसले हामीलाई स्रोतहरूको अर्को खण्डमा पुर्याउँछ। विज्ञान सधैँ यस्तो सफा र नियन्त्रित प्रयोगशालामा मात्र सीमित हुँदैन। सबै प्रश्नको उत्तर यस्तो प्रयोगबाट पाउन सकिँदैन। उदाहरणका लागि, के धूम्रपानले क्यान्सर हुन्छ भन्ने प्रश्नको उत्तर खोज्न हामीले मानिसहरूको दुई समूह बनाएर एक समूहलाई जबरजस्ती धूम्रपान गराउन त सक्दैनौँ, त्यो अनैतिक हुन्छ।
हो त नि। त्यस्तो अवस्थामा के गर्ने त? के त्यो विज्ञान होइन?
हो, त्यो पनि विज्ञान हो, तर त्यसका लागि फरक विधिहरू अपनाइन्छ। स्रोतहरूले यस्तै केही अन्य तरिकाहरू उल्लेख गरेका छन्, जस्तै सर्वेक्षण कार्य। हामीले हजारौं मानिसहरूको स्वास्थ्य र जीवनशैलीबारे तथ्याङ्क सङ्कलन गर्न सक्छौँ र
धूम्रपान गर्ने र नगर्नेहरू बीच क्यान्सरको दरमा कुनै सम्बन्ध छ कि छैन भनेर विश्लेषण गर्न सक्छौँ। भनेपछि सर्वेक्षणमा हामीले चरहरूलाई नियन्त्रण गर्दैनौँ, बरु भएको अवस्थाको तथ्याङ्क लिएर त्यसबाट ढाँचाहरू खोज्छौँ। तर यसमा त मानिसहरूले सही जानकारी नदिन पनि सक्छन्। प्रश्न सोध्ने तरिकाले पनि उत्तरलाई प्रभाव पार्न सक्छ होला नि?
अवश्य। त्यसैले एउटा राम्रो सर्वेक्षण डिजाइन गर्नु आफैमा एउटा विज्ञान हो। प्रश्नहरू निष्पक्ष हुनुपर्छ, नमुना छनौट सही हुनुपर्छ। यो नियन्त्रित प्रयोगभन्दा फरक तर उत्तिकै रिगरस हुन सक्छ।
अनि स्रोतमा मोडल निर्माणको पनि कुरा छ, यो के हो?
मोडेल निर्माण भनेको कुनै जटिल प्रणालीलाई बुझ्नको लागि त्यसको सरलीकृत संस्करण बनाउनु हो। जस्तै मौसमको पूर्वानुमान गर्ने वैज्ञानिकहरूले पुरै पृथ्वीलाई प्रयोगशालामा राखेर परीक्षण गर्न सक्दैनन्, त्यसैले उनीहरूले वायुमण्डल, समुद्र र जमिन बीचको अन्तर्क्रियालाई गणितीय समीकरणहरूमा ढालेर कम्प्युटर मोडेल बनाउँछन्।
ए, भनेपछि त्यो मोडेलमा विभिन्न चरहरू जस्तै तापक्रम वा वायुको चाप परिवर्तन गरेर त्यसले समग्र प्रणालीमा के असर गर्छ भनेर हेर्न सकियो। यो एक प्रकारको भर्चुअल प्रयोग भयो।
हो, सौर्यमण्डलको भौतिक मोडलदेखि लिएर अर्थतन्त्रको गणितीय मोडलसम्म यिनीहरूले हामीलाई ती कुराहरू बुझ्न मद्दत गर्छन् जुन प्रत्यक्ष रूपमा परीक्षण गर्न असम्भव वा अव्यावहारिक हुन्छन्। तर यो याद राख्नुपर्छ कि मोडल्सहरू वास्तविकताको सरलीकरण मात्र हुन्, ती कहिल्यै पनि 100% सही हुँदैनन्।
ठिक छ, अब हाम्रो स्याउको प्रयोगमा फर्कौं। मानौ हामीले प्रयोग गर्यौं र हाम्रो अनुमान सही निस्कियो। खुल्ला राखेको स्याउको टुक्रा खैरो भयो, तर प्लास्टिकभित्रको टुक्रा भएन। अब के गर्ने? के हाम्रो काम सकियो?
अह, सकिएन। यो त पाँचौं र छैटौं चरण मात्र भयो। तथ्याङ्क सङ्कलन र विश्लेषण गरी निष्कर्ष निकाल्ने। हाम्रो निष्कर्ष भयो, हाम्रो प्रयोगले देखाउँछ कि हावाको सम्पर्कले स्याउलाई खैरो बनाउन मद्दत गर्छ। तर विज्ञानको सबैभन्दा महत्त्वपूर्ण सातौं चरण अब आउँछ, प्रतिवेदन तयार पार्ने।
ए, भनेको आफूले गरेको कामको बारेमा अरूलाई बताउने। तर किन? मैले के पत्ता लगाएँ त्यो मेरो लागि भए पुगिहाल्यो नि।
विज्ञान व्यक्तिगत खोज मात्र होइन, यो एउटा सामूहिक ज्ञान निर्माणको प्रक्रिया हो। तपाईले आफ्नो प्रतिवेदनमा आफूले के प्रश्न सोध्नुभयो, कुन परिकल्पना बनाउनुभयो, के के सामग्री प्रयोग गर्नुभयो, कुन विधि अपनाउनुभयो र के नतिजा पाउनुभयो भनेर स्पष्ट रूपमा लेख्नुभयो भने संसारको कुनै पनि कुनामा बसेको अर्को वैज्ञानिकले तपाईँको कामलाई दोहोऱ्याएर जाँच्न सक्छ।
मतलब विज्ञानमा विश्वासको आधारमा होइन, प्रमाण र
पुनरुत्पादनको आधारमा काम हुन्छ।
ए, यदि अरू कसैले पनि मेरो जस्तै प्रयोग गरेर उस्तै नतिजा निकाल्यो भने मेरो खोजले मान्यता पाउँछ। यो त विज्ञानको क्वालिटी कन्ट्रोल जस्तो भयो, होइन त?
एकदम। र अझ महत्त्वपूर्ण कुरा, अर्को वैज्ञानिकले तपाईँको काममाथि टेकेर अझ गहिरो प्रश्न सोध्न सक्छ। जस्तै, ठिक छ, हावाले स्याउ खैरो बनाउँछ, तर हावामा भएको कुन तत्त्वले, अक्सिजन, नाइट्रोजन वा अरू केहीले? तपाईँको प्रतिवेदनले अरूको लागि बाटो खोलिदिन्छ। पेनिसिलिनको खोज पनि यस्तै थियो। अलेक्जान्डर फ्लेमिङले एउटा आकस्मिक घटना देखे, तर उनले त्यसको बारेमा मेटिक्युलस नोट बनाएर प्रतिवेदन लेखे। त्यही प्रतिवेदन पढेर अरू वैज्ञानिकहरूले त्यसलाई शुद्धिकरण गरेर आज हामीले प्रयोग गर्ने एन्टिबायोटिक बनाए। त्यो रिपोर्ट बिना त्यो केवल एउटा ढुसी परेको भाँडा मात्र हुन्थ्यो।
यो सबै प्रक्रियामा, विशेष गरी प्रयोगशालामा काम गर्दा स्रोतहरूले सुरक्षाको कुरामा पनि निकै जोड दिएका छन्। मास्क, पन्जा, चस्मा लगाउने जस्ता कुराहरू।
हो, र यो केवल औपचारिकता होइन। वैज्ञानिक खोज जति रोमाञ्चक हुन्छ, त्यति नै जिम्मेवार पनि हुनुपर्छ। आफ्नो, अरूको र वातावरणको सुरक्षा पहिलो प्राथमिकता हो। यो वैज्ञानिक आचरणको एउटा अभिन्न अङ्ग हो।
त्यसो भए आजको यो लामो छलफललाई सारमा भन्नुपर्दा हामीले के बुझ्यौं भने वैज्ञानिक सिकाइ भनेको किताबमा लेखिएको सातवटा बुँदाको सूची मात्र होइन। यो त एउटा सोच्ने तरिका हो, एउटा मानसिकता हो।
हो, यो एउटा चक्र हो। जिज्ञासाबाट प्रश्न जन्मिन्छ, प्रश्नबाट अनुमान,
अनुमानबाट परीक्षण,
परीक्षणबाट प्रमाण र प्रमाणबाट निष्कर्ष।
तर त्यो निष्कर्षले फेरि नयाँ, अझ गहिरो प्रश्नहरू जन्माउँछ। यो यात्रा कहिले सकिँदैन।
यो हाम्रो वरपरको संसारलाई बुझ्ने एउटा व्यवस्थित र शङ्कालु तरिका हो।
शङ्कालु किनभने यसले हरेक दाबीको लागि प्रमाण माग्छ र व्यवस्थित किनभने यसले प्रमाण खोज्नको लागि एउटा भरपर्दो विधि दिन्छ।
एकदम। यी स्रोतहरूले विज्ञानको प्रक्रिया अर्थात् कसरी भन्ने पक्षलाई राम्रोसँग व्याख्या गरेका छन्। तर यसले मलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ।
कस्तो प्रश्न?
हामीले आज जुन वैज्ञानिक मानसिकताको कुरा गर्यौं, अर्थात् कुनै पनि कुरालाई तुरन्तै विश्वास गर्नुको सट्टा प्रश्न सोध्ने, प्रमाण खोज्ने, आफ्नो अनुमान गलत हुन सक्छ भनेर स्वीकार्ने र पूर्वाग्रह बिना निष्कर्ष निकाल्ने बानी, यो त प्रयोगशालाको लागि मात्र होइन होला। जब हामी प्रयोगशाला बाहिर आफ्नो दैनिक जीवनमा सामाजिक वा राजनीतिक मुद्दाहरूमा विचार बनाउँछौँ, के यो वैज्ञानिक मानसिकताले हामीलाई गलत सूचना, अफवाह र हाम्रै भित्री पूर्वाग्रहहरूबाट बच्न मद्दत गर्न सक्छ?